Welcome to दिदीबहिनी गार्डन च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म चाहिँ जिरेनियम रिपोटिङ गर्दैछु कि, अनि यो चाहिँ मेरो भाइले ब्लिङ्किटबाट मगाइदिनु भएको थियो। स्पोर्ट ब्याग कम्पनीको ग्लोभ्स हो। अन्त भाइले भन्यो कि अन्त के के गर्दो रहेछस् दिदी, सेफ्टीको लागि चाहिँ लाउनुपर्छ हातमा भनेर भन्नुभयो नि त कि। अन्त यो चाहिँ मैले पहिले खोलिसकेको छु। हजुरहरूले अब चाहिँ हेर्नुहोस् है म कसरी लगाउँछु। चाहिँ हजुरहरूलाई चाहिँ म के के मिलाउँछु भने चाहिँ यो चाहिँ मेरो चाहिँ गार्डन सोइल पहिलाकै हो, गमलाको मैले निकालेर राखेको हो, गमला खाली गरेर। अनि यो चाहिँ गोबर हो, अनि यो चाहिँ बलुवा हो, माटो। अनि यिनीहरू मिलाएर चाहिँ आज चाहिँ म बनाउने छु। चाहिँ गोबर यो चाहिँ 2 वर्ष भएको पुरानो गोबर हो, मैले सुकाएर अनि यसलाई बनाएर राखेको नि त, बोरामा राखेको थिएँ। यो चाहिँ बाहिर गाईहरू आउँछ नि त कि, अन्त म चाहिँ त्यही उठाएर चाहिँ जम्मा गरेर राखेको। अनि यो चाहिँ यसरी गरेर लाउँछु म। अन्त चाहिँ जिरेनियम रिपोटिङ गर्छु। यो पुरानै गमला मेरो चाहिँ, यसमा गमलाको टुक्रा टुक्रा राख्छु यहाँ यसरी। अनि यो पत्ता गरेर पत्ता भयो, मेरो फ्लावरको यो उयोहरू भयो, फुलहरू भयो, यस्तो यसरी गरेर लाउँछु। किनकि यसमा चाहिँ छेँदा ठुलो ठुलो छ नि त कि, अनि पानी हाल्दा चाहिँ पानी चाहिँ सरर निस्किन्छ नि त बाहिर हो। त्यसको लागि चाहिँ मैले यो पत्ताहरू राख्छु, अलिकति पानीलाई रोकेर राख्छ यसरी गरेर। अब यहाँ त गरम महिनामा त यो प्लास्टिकको गमलामा त तातिन्छ कि, तर यसलाई म चाहिँ छाउमै राख्छु, सर्भाइभ गर्छ कि गर्दैन हेरौँ। त्यसको बादमा चाहिँ अर्कोमा रिपोटिङ गर्छु फेरि ठुलो भएपछि चाहिँ। गमला चाहिँ फेरि यस्तोमा सारेको छ नि त कि, यिनीहरूले राम्रो हुन्छ होला। जरा चाहिँ मजाले आएको छ नि त कि। यस्तो चाहिँ अब योपालि चाहिँ मैले फर्स्ट टाइम लगाएको नि त कि, नभए त कटिङबाटै सार्थेँ, भाइले ल्याइदिनु हुन्थ्यो माथिबाट। यो चाहिँ मैले चाहिँ फर्स्ट टाइम यसरी सारेको हो। अब यसले चाहिँ सर्भाइभ गर्छ कि कस्तो हुन्छ हजुरहरूले हेर्दै गर्नुहोस् है। सिधा पार्छु, साइडबाट चाहिँ यसरी भरिदिन्छु। अलिकति यसलाई चाहिँ ट्याप गरिदिनुहोस् यसरी गरेर। अनि अब म अर्कोमा फिल गर्छु, यसमा पनि लगाउँछु, भर्छु। यसलाई चाहिँ अलिकति यहाँबाट माटो निकालिदिन्छु। सर्भाइभ चाहिँ गर्छ कि गर्दैन, तर पनि ट्राई चाहिँ गरिहेर्छु। जिरेनियम चाहिँ मैले चाहिँ रिपोटिङ गरिसकेँ, हजुरहरूले हेर्नु सक्नुहुन्छ। अब मेरो जिरेनियमले फ्लावरिङ गऱ्यो भने चाहिँ हजुरहरूलाई चाहिँ म फेरि दोबारा भ्लग बनाएर अपलोड गर्नेछु, अनि भएन भने पनि बनाएर अपलोड गर्नेछु। हजुरहरूले यसरी गरेर हेर्नुहोस्। हेरिदिनुको लागि चाहिँ thank you so much.